सम्पूर्ण यहाँ उपस्थित दाजुभाइ दिदीबहिनीहरू सबैमा हार्दिक अभिवादन। खास गरी यस कपिलवस्तु जिल्लाको निर्वाचन क्षेत्र नम्बर 3 र यसका प्रदेश 1 र 2 यहाँका तमाम यो क्षेत्र नम्बर 2 का साथीहरूलाई, सबै मतदाताहरूलाई हार्दिक अभिवादन भन्न चाहन्छु, सबैलाई नमस्कार भन्न चाहन्छु। हामी चुनावी माहौलमा छौँ, निकै हतारो छ, धेरैवटा ठाउँहरूमा सभाहरू गर्दै हामी हिँडेका छौँ। अहिले भर्खरै हामी जितपुर बाणगङ्गामा त्यहाँ सभा गरेर आयौँ। त्योभन्दा अगाडि बुटौलमा विशाल सभा थियो, त्यसभन्दा अगाडि हामी बिहान नारायणघाटका कार्यक्रमहरूमा सहभागी थियौँ। यसपछि हामीले घोराही र तुलसीपुर दाङका दुईटा आमसभाहरूमा फेरि अहिले पुगेर सम्बोधन गर्नुपर्नेछ। यहाँहरूलाई थाहा छ, दिन धेरै छोटा छन्। अहिले मैले यहाँ धेरै भन्नुपर्ने जस्तो लाग्दैन। जहाँसम्म नेकपा एमालेको कुरा छ, यहाँहरूले नेकपा एमाले पार्टी नचिनेको पार्टी छैन, यहाँहरूले चिन्नुभएको छ। नेकपा एमाले देशका लागि, जनताका लागि, बुढाबुढीका लागि, केटाकेटीका लागि, किसानका लागि, मजदुरका लागि, प्रहरी सेना कर्मचारीका लागि, शिक्षकहरूका लागि, महिला दिदीबहिनीहरूका लागि, दलित उत्पीडितका लागि, मधेसीहरूका लागि, थारू अल्पसंख्यकहरूका लागि, हिमाल पहाड तराईका सबै ठाउँका पूर्व पश्चिमका जनताका लागि मरिमेटेर काम गर्ने पार्टी हो, एकता बनाउने पार्टी हो, विकास गर्ने पार्टी हो। त्यो यहाँहरूले देख्नै भएको छ। हाम्रा बाआमाहरू, ज्येष्ठ नागरिकहरूका हात हातमा सामाजिक सुरक्षा भत्ता 2000 पुर्याउने पार्टी हो। अब हामीले भनेका छौँ, अब यो चुनावपछि 5-5 हजारका दरले घर घरमा पुर्याउँछौँ, हात हातमा पुर्याउँछौँ। हामीले दलित उत्पीडितका छोराछोरीहरूलाई निःशुल्क सबै उच्च शिक्षासम्म सबै विषयमा निःशुल्क पढाउने त्यो व्यवस्था पहिले नै घोषणा गरिसक्यौँ। महिला दिदीबहिनीहरूको 33% बनाउने हामी हौँ। अब मैले भनिरहनु पर्दैन। समानताका कुरा नेकपा एमाले र माओवादी केन्द्र दुईटै पार्टीले कसरी अगाडि बढाउँछन् भन्ने कुरा एमालेबाट राष्ट्रपति हुनुभएको छ, माओवादी केन्द्रबाट सभामुख हुनुभएको छ। महत्त्वपूर्ण राष्ट्रका सर्वोच्च निकायहरूमा महिला पहिलोपल्ट पुर्याउने यिनै पार्टी हो। अरूको त्यो आँट छैन, त्यो हिम्मत छैन। त्यस अनुसारले चलाउन सक्ने योग्य महिला, सक्षम महिला तयार गर्न सक्ने यही पार्टी हो। तपाईँहरूलाई थाहा छ, हामीले कपिलवस्तु, रूपन्देही, लुम्बिनीको विकास, त्यसै गरेर गौतम बुद्ध जन्मिएको ठाउँ, गौतम बुद्धका पिताको दरबार, गौतम बुद्धले सन्यास धारण गरेर निस्किएर हिँडेको ठाउँ, यी सबै ऐतिहासिक ठाउँहरू छन्। सानो महत्त्वको होइन, दुनियाँलाई शान्तिको सन्देश छर्ने र दुनियाँलाई एउटा मित्रताको पाठ सिकाउने उद्गम स्थलको रूपमा यी ठाउँहरू छन्। यिनको विकास गफको मात्रै कुरा भएको छ अहिलेसम्म। हामीले यसको विकासका निम्ति विभिन्न योजनाहरू बनाएका छौँ। बाटा, अन्तर्राष्ट्रिय एयरपोर्टदेखि लिएर अनेक कुराहरू तपाईँहरूले देखिरहनु भएको छ। हामीले अन्तर्राष्ट्रिय एयरपोर्ट अगाडि बढाएका छौँ। मैले धेरै भन्नु पर्ला जस्तो लाग्दैन दाजुभाइ दिदीबहिनीहरू। अहिले राम्रो काम गर्न खोज्यो, सरकार ढालिदिन्छ। त्यस्तो भएको हुनाले अब ढाल्न नपाउने गरी स्थिर सरकार, स्थायी सरकार दिने, त्यसका लागि नेकपा एमाले र माओवादी केन्द्र पार्टी एकता गर्ने, एकताबद्ध पार्टीले अब देश चलाउने त्यो निर्णयमा हामी पुगेका छौँ र यो चुनावपछि पार्टी एकता हुन्छ। दुईटै पार्टीका कार्यकर्ता साथीहरूलाई म भन्न चाहन्छु, अब पार्टी एकीकरण हुन्छ हुन्छ, अब कसैले एकता रोक्न सक्दैन, एकीकरण भयो भयो। आज हामी यस ठाउँमा चुनावी तालमेलका साथ आएका छौँ, किनभने एमाले र माओवादी केन्द्रले पार्टी एकता गरिहाल्न भ्याएन, चुनाव झ्याप्पै आइहाल्यो। त्यसकारण हामीले चुनावी तालमेलबाट अगाडि गएर पार्टी एकतामा पुग्ने नीति लिएका छौँ। यहाँ यस ठाउँमा हाम्रा ब्रिजेश कुमार गुप्ता लगायतका साथीहरूको स्वतन्त्र समूहसँग पनि हामीले चुनावी तालमेल गरेका छौँ। म उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। उहाँहरू सूर्य चिन्हमा लड्नु भएको छ, कुनै समस्या छैन, दुविधा छैन। यो तालमेलमा हामी जुन कुरा सम्झौता गर्छौँ, जुन सहमति गर्छौँ, जुन कुरा हामी गर्छौँ भनेर प्रतिबद्धता जनाउँछौँ त्यो हामी गर्छौँ, जुन कुरा गर्नु छैन त्यो नगर्ने भन्छौँ। म विश्वास गर्छु हाम्रा साथीहरूले, हाम्रा साझा उम्मेद्वारहरू ब्रिजेश गुप्ता नेकपा एमालेका उम्मेद्वार हुन्, ब्रिजेश गुप्ता माओवादी केन्द्रका उम्मेद्वार हुन्, ब्रिजेश गुप्ता आफ्नो स्वतन्त्र समूहका उम्मेद्वार हुन्, अथवा यस ठाउँको विकासका लागि सहकार्य गरेर विकास गर्नका लागि हामीले साझा रूपमा संयुक्त रूपमा उठाएको हाम्रो साझा उम्मेद्वार। त्यसकारण त्यसै भावनाका साथ सक्रिय हुन म साथीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर दीर्घनारायण पाण्डे तपाईँहरूले नचिन्नु भएको छैन, नजान्नु भएको छैन। धर्मबहादुर श्रीवास्तव तपाईँहरूले नजान्नु भएको छैन। उहाँहरू प्रदेश सभामा उठ्नु भएको छ, उहाँहरूलाई अत्यधिक मतले विजयी गराउन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। हामी देशमा स्थिरता, स्थायित्व र शान्ति, विकासको लहर अगाडि बढाउने त्यस काममा छौँ। राष्ट्रिय एकता, लोकतन्त्र यसलाई जोगाउँदै अगाडि बढ्ने, हाम्रा उपलब्धिहरूको रक्षा गर्ने ती कामहरूमा छौँ। त्यसर्थ म आग्रह गर्न चाहन्छु सबै दाजुभाइ दिदीबहिनीहरूलाई, पूर्व पश्चिम हुलाकी राजमार्ग होस् कि यो राजमार्गलाई 6 लाइनको चौडा बनाउने होस् कि विद्युतीय रेल यहाँ चलाउने होस्, केही छोटो समयमा हामी विद्युतीय रेलको काम सुरु गर्छौँ। हामीले जमिन कहाँबाट रेल कुदाउने भनेर जमिन छुट्याइरहेका छौँ। अब सरकार बन्ने बित्तिकै यो चुनावपछि यस कामलाई हामी गति दिन्छौँ। त्यसकारण म भन्न चाहन्छु कि हामी यी विकासका कामहरू गर्छौँ। सिँचाइका कामहरू, राप्ती डाइभर्सनका कुराहरू, यस ठाउँमा बृहत्तर औद्योगिक नगरी त्यसको स्थापना र विकास, ती चिजहरू हामी गर्न सक्छौँ। कृषिको आधुनिकीकरण गर्न सक्छौँ, उद्योग स्थापना गर्न सक्छौँ, आधुनिकतातर्फ देशलाई लान सक्छौँ, आइटीतर्फ देशलाई लान सक्छौँ, शिक्षा स्वास्थ्यका क्षेत्रमा नयाँ नयाँ काम गर्न सक्छौँ। मैले धेरै केही भन्नु पर्ला जस्तो लाग्दैन। हिजो कम्युनिस्ट आयो भने, कम्युनिस्टको सरकार आयो भने बुढाबुढीलाई 60 वर्षभन्दा माथिकालाई गोली हानेर मार्छ भन्नेहरू आज त्यो भन्न सक्दैन। अरू अरू कुरा गर्छन् बोर्डर बन्द भयो भनेर। म सोध्न चाहन्छु तिनीहरूलाई, अहिले विराटनगरभन्दा पारिपट्टि हजारौँको सङ्ख्यामा ट्रक र ट्याङ्करहरू लाइनमा बसेका छन्। धेरै पैसा, लगभग 20,000 दैनिक तिर्नुपर्छ। महिनौदेखि ती ट्रकहरू त्यहाँ छन्।
हेलो,
ल्याएको सामानभन्दा त्यहाँ उभ्याएको भाडा आउन पाइँदैन, उभ्याएको भाडा बढी भइराखेको छ।
यहीँ छु इन्डिया।
सरकार चुइक्क बोल्न सक्दैन। बोर्डरमा त भन्नु पर्यो नि त्यो बाटो छोडिदेऊ भने।
अब केही छिनमा अब एकछिन भ्याइला।
रक्सौल पारिपट्टि किन त्यति लामो लाइन छ? सुनौली पारिपट्टि किन हजारौँ ट्याङ्करहरूको लाइन छ? किन ट्रकहरूको लाइन छ?
ए यार माथि आएको
त्यो बोल्न सक्दैन। कङ्ग्रेसको नेतृत्वको सरकारले नाकाबन्दी गरेर भारतसँग सम्बन्ध बिगारेर नाकाबन्दी भएर तीन हप्तादेखि नाकाबन्दी थियो।
अँ ल अहिले आउँछु म एकछिनमा।
म प्रधानमन्त्री भएपछि मैले भारतका प्रधानमन्त्रीसँग कुरा गरेँ, परराष्ट्र मन्त्रीसँग कुरा गरेँ, गृहमन्त्रीसँग कुरा गरेँ, अरू नेताहरूसँग कुरा गरेँ, टेलिफोनबाट कुरा गरेँ, तपाईँहरू खोल्नुहोस् नाका। अलिकति समय लाग्यो, किनभने यहाँ नेपालमा निहुरिने, लम्पसार पर्ने, घुँडा टेक्ने, गिडगिडाउने बानी परेकाहरूसँग व्यवहार गर्ने उहाँहरूको बानी परिसक्यो। त्यसो नगर्दा अलिकति समय लाग्यो, तर खोल्न सकियो। हामीले घुँडा टेक्न पनि परेन, गिडगिडाउन पनि परेन। हामीले आफ्ना जायज मागहरू राख्यौँ, उहाँहरूले खोल्नुभयो। मैले खोलोस् न भने यहाँ ग्यास नभएर चुलो बल्न नपाउने, यहाँ डिजेल नभएर ट्रक र बस चल्न नपाउने, हामी आवागमन गर्न नपाउने, अनि खाली पेटमा मेरा दिदीबहिनीहरू यहाँ रोइराखेको बच्चा बिमारी हजुरबा हजुरआमालाई अलिकति जाउलो खुवाउन नपाएर बसेका छन्। त्यस्तो बेलामा म कसरी तपाईँसँग आएर डिनर खान सक्छु? त्यसकारण पहिले नाकाबन्दी खोल्नुहोस् अनि आउँछु भनेर मैले भने। उहाँहरूले बोलाउनु भएको थियो, पहिले आउनुहोस् अनि खोल्नु। मैले भने हुँदैन, पहिले खोल्नुहोस् अनि मात्रै आउँछु। अडियो भने, जायज कुरा गर्यो भने अड्न सकिन्छ, सम्बन्ध सुधार्न सकिन्छ। भारतसँगको सम्बन्ध अब चुनावपछि बन्ने सरकारले सुमधुर बनाउँछ, राम्रो सम्बन्ध हुन्छ। यस्तो ट्याङ्करका लाइन हुँदैनन्। चिनतिरबाट पनि हामीले बाटो खोलेका छौँ, त्यताका बाटा पनि खोल्छौँ, त्यताका सम्झौतालाई अझ बलियो बनाउँछौँ। यताबाट पनि चल्छ, उताबाट चल्छ, यताबाट रेल ल्याउँछ, उताबाट पनि ल्याउँछौँ। उताबाट पनि मैले तपाईँहरूलाई सलाम। अब केही क्षणपछि मेरो हेलिकप्टर उड्दा नउड्दा माओवादी केन्द्रका नेता रामबहादुर थापा बादल उहाँको हेलिकप्टर ल्यान्ड गर्छ। म उड्दा नउड्दै अर्को हेलिकप्टर।